अहिले साथीहरू, यहाँ अब ल्होसारको लागि सरसफाइ सबै, अब भाँडासाँडा निकालेर चाहिँ मस्काउने कार्यक्रम। भाँडा मस्काई सरसफाइ गरी अब ल्होसारको लागि यहीँ एकदम। अब यिनीहरू चाहिँ मस्काइसकियो। अब चाहिँ एकदम सरसफाइ कार्यक्रम छ। भाँडासाँडा चाहिँ मस्काइसकियो। अब ल्याउँदै थन्काउँदै अनि छोकहरू चढाउने। छोराले बोकिसक्यो पानी चढाउने। अब कति मूलको भन्छ, यही हो एउटा।
यो त म गएँ।
थाप्ने यता। अब यता यो 10 कति मूलको पानी थापेर ल्याउनु भन्दै थियो, अब यही फर्किँदै थाप्दै।
झाइकुटी पारेर लैजाऊ है छोरा पानी।
ती राख, म बोक्छु भन्दै नि चिप्लिन्छ खुट्टा। भगवान्, म बोकिहाल्छु दुईटा त केही। त्यो मुला पानी बोक्नु मलाई केही पनि जस्तो।
झाइकुटी पारेर गर कि, काँधमा गर्दा त।
उयो त नसक्ने अरे, म त सक्दिन्थेँ नि त, खै मानेन।
आज चाहिँ लोसारको दिन हो, आज लोसार हो। आज यी लोसारको लागि यहाँ हल्का अब यसो छोहरू चढायो। अब जानेको यति नै हो हजुर, गाईचौ। ल, आज चाहिँ हामी अब यो गाईको मल राखेर चाहिँ यहाँ कृष्णकली अनि त्यस पछाडि यो ह्याङ्गिङबाट जिरेनियम रोप्दैछौँ साथीहरू। आज चाहिँ मल खनाउनु हुँदैछ। घन्टी फुलको लागि यहीँ मलहरू केलाउँदैछौँ। गाईको मल यसरी केलाउनु पर्यो, यसमा हल्का माटो हाल्नु पर्यो। अनि अब यी लोसारको दिन पनि अब लोसार भनेर भएन साथीहरू, अब गर्नु त पर्दै पर्यो नि। अब लोसार मानेर मात्रै हुँदैन, लोसार बिहानै मानिसकेको, अहिले मलको कार्यक्रम अब फुल रोप्ने। यो चाहिँ माटो हाल्दैछु है साथीहरू, माटो हाल्नुपर्छ, मलले मात्रै हुँदैन, राम्रो हुँदैन, मल चाहिँ सुकिहाल्छ। माटो हाल्दा चाहिँ अलिक राम्रो हुन्छ, मल मात्रै चाहिँ सुकिहाल्छ।
अनि अब चाहिँ मिसाउनु हुँदैछ उहाँले।
हो त, गाईको मल र माटो। यो चाहिँ ह्याङ्गिङ, जिरेनियमको ह्याङ्गिङ रोप्दैछु साथीहरू यसरी।
यो चाहिँ हाइब्रिडवाला हो कृष्णकली।
जिरेनियम यस्तो चाहिँ, यो चाहिँ जिरेनियमको ठुलो खालके, अघिको ह्याङ्गिङ, त्यो चाहिँ यसलाई चाहिँ अब जिरेनियमै भन्छ। त्यो अघिको चाहिँ ह्याङ्गिङबाट, यो चाहिँ ठुलोबाट।
ठट।
नगर न छोरी।
अब चाहिँ हामीले सक्यौँ। आजलाई यति नै अरे मम्मी।
आजलाई यति नै। त्यो पनि ओइलिसक्यौँ, अघि बिहानै उखालेकै ओइलेर है बिचरा माया लाग्यो।
यो ब्याकग्राउन्ड म्युजिक चाहिँ हाम्रो छोरीले गीत गाउँदैछौँ यसरी।
अस्ति काबु भएको चाहिँ बेचिसकिहाल्यो, अब फेरि यसलाई फेरि बनाउँदैछौँ।
अब फेरि भर्नुपर्ने हुन्छ यहाँ नि ठ्याप्पै।
यसलाई फेरि भर्नुपर्ने हुन्छ। अस्ति आयो अर्डर आएर लगिहाल्यो राम्रो जति, ह्याङ्गिङ पनि लगो, ह्याङ्गिङको पनि सबै उठायो, राम्रो छ हजुरहरू एकदम। करफोकमा कन्सर्ट भएकोले गर्दा अब एक दुईजना मान्छे त आउँछ दोकानमा। हामी यसो यहाँ यो रोपिसकेर चाहिँ अब यसो आउने मान्छेहरू अब खाजा खानेहरू आउँछ, उहाँहरूलाई बनाएर पनि दिनु पऱ्यो होला नि त। त्यो कन्सर्ट हेर्न आउनेहरू त हुन्छ, अलिअलि बेचबिखन पनि गर्नु पऱ्यो।
फुल मात्रैले पनि भएन। यस्तो छ। अब बलुवाबाट सारेको, अब यो एक महिना जति राखेपछि यसलाई राम्रो हुन्छ, बोट पनि मजाको हुन्छ, अनि यसलाई बेच्ने बेला हुन्छ। त्यो चाहिँ अब बलुवाबाट चाहिँ आज यसलाई सिफ्ट गरेको भन्नु पऱ्यो नि, मलमा सिफ्ट गरेको। हस् त, मेरो भिडियो राम्ररी हेरिदिनुहोस् होला। सबैजनालाई नमस्कार, बाई।